कति भइसकेको छ?
नमस्कार, हामी चाहिँ नि यो संसदको यो शिक्षा स्वास्थ्य तथा युवा खेलकुद समितिको तर्फबाट यो साउथ एसियन गेमलाई व्यवस्थित र भव्य रूपमा सफल बनाउनुपर्छ भन्ने एउटा उद्देश्यसहित यो राष्ट्रिय गौरवको विषय भएको हुनाले त्यसलाई महत्त्व दिएर हाम्रो संसदको समितिले यो उपसमिति एउटा बनाएको छ, त्यसको संयोजक म छु। र यो त्यसै सिलसिलामा हामी आज यहाँ जुन साउथ एसियन गेमको कुस्ती महिला र पुरुषको प्रतियोगिता यो जनकपुर धाममा राखिएको छ र त्यसको चाहिँ नि खेल स्थलको अवस्था के कसो छ, यहाँको व्यवस्थापन के भइरहेको छ, बस्ने होटलहरू कसरी मिलाएको छ, सुरक्षाको प्रबन्धहरू के छ, यी आदि इत्यादि सम्पूर्ण कुराहरूलाई निरीक्षण गर्नको लागि हामी चाहिँ नि आएका छौँ। र यो जुन चाहिँ नि कभर्ड हलमा खेलाउनको लागि तयारी गरेर आएको छ, अब यो कामहरू त युद्ध स्तरमै भइरहेको हामीले पायौँ। अब यो कुस्ती चाहिँ नि 20 गते मात्र हुने हो। त्यसो भएको हुनाले त्यो बेलासम्म अहिलेको सबै कुराहरू हेर्दाखेरि अब तयारी सम्पन्न हुने अवस्था चाहिँ नि हामीले त्यो महसुस गर्यौँ।
के पाउनु भएको छ यो ठाउँमा चाहिँ नि पहिलोचोटि यसरी?
अब यो चाहिँ नि जुन कभर्ड हलको क्यापेसिटी छ त्यो हिसाबले कुस्ती खेल अब यो जुन चाहिँ नि क्षेत्रमा नै एकदमै यो पपुलर खेल हो। त्यसो भएको हुनाले पनि कुस्ती खेल यहाँ चाहिँ नि राखिएको छ। अब जुन खालको एउटा हलको क्यापेसिटी छ त्यो अनुसारले यहाँका चाहिँ नि दर्शकहरूको लागि त्यो क्षमताले चाहिँ नि भ्याउने अवस्था छैन। त्यही विषयमा अहिले हामी छलफल पनि गर्छौँ र यहाँका आयोजक साथीहरूसँग बसेर हामी खेलकुदको साथीहरूसँग बसेर छलफल गर्दैछौँ। यो हेर्न चाहने दर्शकहरूलाई कसरी व्यवस्थापन गर्ने, हलभित्र त्यो अटाउन सक्ने अवस्था छैन, त्यसलाई बाहिर कुनै हिसाबले ठुला ठुला स्क्रिनहरू राखेर व्यवस्थापन गर्न सकिन्छ कि भन्ने ढङ्गबाट हामी छलफल पनि गर्दैछौँ। र यो पल्ट पहिलोपल्ट दक्षिण एसियाली खेलकुदको इतिहासमा नै सबै खेलहरू लाइभ चाहिँ नि हुँदैछ। जुन यो दक्षिण एसियाली ओलम्पिक काउन्सिलको तर्फबाट यो लाइभ दिने चाहिँ नि उसको एग्रिमेन्ट पनि भइसकेको छ र नेपाल टेलिभिजनले पनि लाइभ गर्नेछ र यो चाहिँ नि घरमै बसेर पनि हेर्ने एउटा चाहिँ नि अवसर पाउँछ। स्वदेशमा रहेका, विदेशमा रहेका हरेकले यो दक्षिण एसियाली खेलकुद जुन नेपालमा आयोजना हुँदैछ त्यो सबैले एउटा हेर्ने अवसर चाहिँ प्राप्त हुनेछ। र यसले यो जुन खालको खेल आज यो पहिलोपल्ट जनकपुर धाममा चाहिँ नि आयोजना भइरहेको छ, अझ दक्षिण एसियाको चाहिँ नि यो खेलकुदको इतिहासमा नै नेपालमा आयोजना गरेको पहिलो, दोस्रो, पछिको यो तेस्रोमा पहिलोपल्ट काठमाडौँभन्दा बाहिर गएर खेलहरू आयोजना भइरहेको छ। अहिले हाम्रो जुन खालको राज्यको पुनर्संरचनापछि हाम्रा प्रदेशहरू बनेका छन्, स्थानीय सरकारहरू बनेका छन् र हाम्रो जुन खालको देशको एउटा विविधतायुक्त चाहिँ नि भूगोलहरू, समाजहरू, संस्कृतिहरू छन्, यसलाई पनि एउटा चाहिँ नि सम्बोधन गर्ने किसिमबाट सबै हामी एक हौँ, हामी सबै नेपाली चाहिँ नि एक हौँ भन्ने हिसाबले यो खेलकुदले एउटा जोड्ने जुन प्रयास पनि यो खेलको माध्यमबाट भइरहेको छ भन्ने हामीले चाहिँ नि महसुस गरेका छौँ। त्यसैले यसको धेरै ठुलो महत्त्व छ र जनकपुर धामको जुन एउटा ऐतिहासिक एउटा चाहिँ नि यो महत्त्वपूर्ण चाहिँ नि धार्मिक स्थलहरू छन्, यसका आफ्ना चाहिँ नि एउटा सामाजिक परिवेशहरू छ, भौगोलिक विविधता छ, यसलाई पनि खेलको सँगसँगै यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो परिचित हुनेछ। र यसले भोलिका दिनमा अहिले नेपालले जुन चाहिँ नि भिजिट 2020 को आयोजना गरेर पर्यटक प्रवर्धन गर्न खोजिरहेको छ, यो खेलले पनि भोलिका दिनमा जनकपुर धामलाई परिचित गराउने, यहाँको संस्कृतिलाई परिचित गराउने, यहाँको चाहिँ नि जुन खालको एउटा ऐतिहासिक महत्त्वका कुराहरूलाई परिचित गराउने र पर्यटनको क्षेत्रलाई पनि विकास गर्ने कुरामा यसले चाहिँ टेवा पुर्याउनेछ भन्ने समेत विश्वास लिएको छु।
सुरक्षाको अवस्था के पाउनु भएको छ र छलफल पनि भयो होला हजुरहरूलाई विभिन्न सुरक्षा निकायका प्रमुखहरूसँग, के पाउनु भएको छ?
अब यस्तो यो विषयमा हामीले सबै कुराहरू गर्न पाइसकेका छौँ। हामी चाहिँ नि यो छलफलको क्रममा छौँ। भर्खरै मात्र हामीले यहाँको अब यो जनकपुर धाम को चाहिँ नि मेयरज्यूसँग बसेर छलफल गऱ्यौँ र हामीले यहाँको चाहिँ नि हाम्रो प्रदेशको चाहिँ नि प्रमुखज्यूसँग पनि बसेर चाहिँ नि यो छलफल गरेका छौँ र त्यसपछि हामी प्रदेश सरकारसँग बसेर पनि हामी छलफल गर्छौँ। र समग्रतामा मलाई लाग्छ यो सबैले एउटा यो राष्ट्रकै गौरवको विषय हो, सबै नेपालीको प्रतिष्ठाको विषय हो। त्यसो भएको हुनाले हाम्रो यो जनकपुरमा रहनुहुने सम्पूर्ण एउटा चाहिँ नि यहाँ बसोबास गर्ने सम्पूर्ण एउटा चाहिँ नि यो दाजुभाइहरूको लागि पनि एउटा गौरवको विषय हो। त्यसो भएको हुनाले यसलाई हरेक हिसाबले एउटा चाहिँ नि भव्य रूपमा सम्पन्न गर्ने, राम्रो एउटा चाहिँ नि प्रभाव दिने र हाम्रा पाहुनाहरूलाई एउटा चाहिँ नि राम्रो इम्प्रेसन दिने काममा सबै हिसाबले हामीले चाहिँ नि त्यो सबैको चासो रहेको पनि छ, ध्यान गएको पनि छ। त्यही हिसाबले यसलाई चाहिँ नि सबैले सहयोग पुर्याएर सफलतामा पुर्याउनेछ भन्ने विश्वासमा हामी छौँ।
धन्यवाद।
हिसाबले पनि यो ऐतिहासिक ठाउँ हो। यो ठाउँलाई नै मध्यनजर गर्दा हामीले तराईमा खेलिने, मधेसमा खेलिने र पहलमानहरूको देश भनेर चिनिएको देश, जुन देशको पनि जनकपुर धाममा हामीले कुस्ती खेल सम्पन्न गर्दैछौँ। यो सम्पन्न गर्ने क्रममा केही सानातिना कमी कमजोरीहरू त स्वाभाविकले हुन्छन्। ती कमी कमजोरीलाई औँल्याउनको निम्ति पनि आज हामी जनकपुरमा आइसकेका छौँ। र केही त्यस्ता टेक्निकल कुराहरूलाई हामी व्यवस्थापन आज गर्नेछौँ। सुरक्षाको सवाललाई हामी ध्यान दिनेछौँ, आयोजनाको सवाललाई हामी ध्यान दिनेछौँ, पूर्वाधारको सवाललाई हामी ध्यान दिनेछौँ र कम्पिटिसन गर्ने गेमहरूको डिरेक्टरहरूको निर्धारण पनि हामी गर्नेछौँ। यिनै सवालले गर्दा पनि गेम निर्धक्कता साथ जनकपुर धाममा सम्पन्न हुनेछ। र।